मीन राशि।
मीन राशिको लागि जीवनमा पौष महिनाले एउटा खुसी लिएर आएको छ, एउटा शान्ति लिएर आएको छ, एउटा प्रेम लिएर आएको छ। पौष महिना तपाईँको लागि राजनीतिक सफलता, सामाजिक सफलता, उच्चतम मान सम्मान, यश कीर्ति बढेर जानेछ। दशमस्थ सूर्य त्यसै पनि जीवनमा सबै किसिमका सफलताहरू दशम र एकादशको सूर्यले प्राप्त हुन्छ भन्ने विश्वास पनि छ। ज्योतिष शास्त्रमा दशमस्थ सूर्यलाई राजयोगको संज्ञा पनि दिएको छ। गोचरमा आएको दशम सूर्यले तपाईँको जीवनमा निकै ठुलो खुसी लिएर आउनेछ। यसले मनमा पवित्रता लिएर आउनेछ। सरकारी सेवामा लाग्न खोज्दै हुनुहुन्छ, आर्मी पुलिस प्रशासन, विदेशमा पनि कोही आर्मी पुलिस प्रशासनमा, विदेशी सेनामा या कुनै कूटनीतिक राजनीतिक क्षेत्रमा लाग्न चाहनुहुन्छ भने यो महिना तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। समाजमा तपाईँको मान सम्मान निकै बढेर जानेछ। तपाईँ 100% काहीँ न काहीँ सफलताको लागि दगुरिरहनु भएको छ भने यो महिनाले त्यो सफलतालाई बल दिनेछ। यो एउटा एकदमै अमृत योग बनेको छ यो महिना। यो अमृत योगमा तपाईँको अमृत वर्षा हुनेछ। जीवनमा अहिलेसम्म नपाएका सुख, शान्ति, समृद्धि तपाईँले पाउनुहुनेछ। प्रेम सम्बन्ध पनि निकै बलियो हुनेछ। समाजमा तपाईँको यश कीर्ति पनि बढ्नेछ। प्रेम यस्तो झाँगिनेछ कि लामो समयको प्रेम तपाईँको विवाहमा परिणत हुन सक्छ। यश कीर्तिहरू बढेर जान सक्छ। शौखिनताको पूर्णता हुनेछ। गाडीहरू तपाईँले घरमा ल्याउनुहुनेछ। पुरानो गाडी छ भने गाडी, मोटरसाइकल आफ्नो क्षमता अनुसार त्यो पनि परिवर्तन भएर जाने खालको महिना देखिएको छ। यो महिनाले तपाईँलाई वैदेशिक क्षेत्रका कामहरूमा पनि सफलता दिलाउनेछ। पढाइमा हुनुहुन्छ, पढाइको पनि पूर्ण सफलता दिलाउनेछ। मीन राशिको लागि साढे साती शनिले जति दुःख दिए पनि यो वर्षको पौष महिना धेरै कामहरूको लागि तपाईँले आँट गर्न सक्नुहुन्छ। ईश्वरले तपाईँलाई पुर्याउनेछन्। 12 वर्षकै यो संयोग छ, एउटा शुभ फल दिइरहेको छ यहाँ बृहस्पति र सूर्यले। बृहस्पति र सूर्यको यो मित्र ग्रहहरूको संयोग जीवनमा अमृत वर्षा भए जस्तै हुन्छ। यसले कहीँ कतै एकदमै सर्र मेट्रो चले जस्तो, रेल होइन मेट्रो चले जस्तो जीवनमा सुख, शान्ति, समृद्धि, धनको वर्षा गर्नेछ।